नमस्कार सम्पूर्ण साथीहरूमा। आज मैले तपाईहरुको बीचमा केही सानो कुरा छलफलात्मक ढङ्गले अगाडि बढ्न जमर्को गरेको छु। हामी सबैलाई यो कुरा याद छ, हामी यो धरतीमा पाइला टेकेपछि हामीले आफ्नो जीवनलाई कुन दृष्टिबाट, कुन एउटा मापनबाट, कुन मोडेलबाट, कुन सोच र विचारबाट अगाडि बढाउने भन्ने कुराहरू निकै नै महत्त्वपूर्ण हुन्छ। हामीले आफ्नो जीवनलाई हामी आज जीवनभरिका यात्राहरूका पानाहरू या आफ्नो जीवनको संविधानलाई हामीले आफै लेख्न आइरहेका छौँ। खालि त्यो पानामा हामीले आफ्नो जीवनका घटनाहरू, जीवनका प्राप्त गरेका अनुभूतिहरू, अनुभवहरू र सफलताका कुनै त्यस्ता कुराहरूलाई हामीले दर्ज गरिरहेका हुन्छौँ। यो भनिरहँदा एउटा कुरा के प्रश्न हुन खोजिरहेको छ, पार्न खोजिरहेको छु भने हर मानिसले आफ्नो जीवनलाई जसरी यस पृथ्वीमा हामीले जिउने गर्छौँ, यसको समग्र पाठलाई मात्र तीनवटा पार्टमा आफ्नो जीवनको यात्रालाई बुझ्न सकियो भने जहाँसम्म लाग्छ यसले अझै तपाईँ हामीलाई आफ्नो जीवनलाई अगाडि बढाउनमा सहजता अवश्य पनि पैदा गर्छ। त्यसमध्येका तीनवटा पाना के हुन सक्छन् त? तीनवटा एउटा हाम्रो पेज के हुन सक्छ त? तीनवटा सेक्टर हाम्रो जीवनको लागि के हुन सक्छ? हाम्रो जीवन, समग्र जीवनलाई तीन भागमा बाँडेर हेर्दा कसरी हामीले यसलाई परिभाषा गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूको बिचमा मैले राख्नै पर्दा यो भनिसकेपछि तपाईँहरूलाई केही खुल्दुली जिज्ञासा अवश्य पनि लाग्यो, के होला जीवनको तीन पाटाहरू या तीन पानाहरू भन्ने लागिसक्यो होला। तर मुख्यत सार वस्तु यो हो कि हामीले आफ्नो जीवनलाई तीन पानामा यसरी विभाजन गर्न सकिन्छ र यसरी अध्ययन गर्न सकिन्छ। पहिलो, दोस्रो, तेस्रो। पहिलो पाना र तेस्रो पाना, पहिलो पाना र तेस्रो पाना हाम्रो अधीनमा छैन, हाम्रो कन्ट्रोलमा रहँदैन, तपाईँ हामीले चाहेर हुँदैन। दुईवटा पाना तपाईँ हामीले लेख्न भर्न सक्दैनौँ, बाँकी एउटा पाना मात्रै हामीले आफ्नो जीवनको कहानी लेख्न सक्छौँ, आफ्नो जीवन कस्तो बनाउने भन्ने कुराहरू लेख्न सक्छौँ। यस कारणले यो दुईवटा पाना के हुन सक्छन् जो हाम्रो नियन्त्रणभन्दा बाहिर छ, जसलाई हाम्रो कन्ट्रोलभन्दा बाहिर छ, के हुन सक्छन् भन्ने कुराहरूमा तपाईहरूले अध्ययन गर्दा या आफूले आफूलाई बोध गर्दा यो कुरा प्रष्ट हुन्छ। जीवनका आफ्नो नियन्त्रणभन्दा बाहिर रहेका पानाहरू या पार्टहरू एउटा हो जन्मको पाठ, अर्को हो मृत्युको पाठ। जन्मको पाठ र मृत्युको पाठ हाम्रो कन्ट्रोलमा छैन। यो प्रकृतिको नियम हो, प्रकृतिले दिएको एउटा वरदान हो, प्रकृतिले दिएको एउटा सिस्टम हो। हामी चाहेर पनि यस्तो जीवन जिउनुपर्छ, हामीले यस्तो म घर घरानबाट म जन्मिनुपर्छ, मैले यस्तो ठाउँमा मेरो जन्म होस् भनेर सोच्यौँ भने पनि त्यो पुरा हुन सक्दैन। मृत्युलाई पनि, मृत्युको पानालाई पनि मेरो यति बेला मृत्यु होस्, म यस्तो भए हुन्थ्यो भन्ने कुराहरूलाई सोचेर चाहेर पनि मृत्युको पाना तपाईँ हाम्रो नियन्त्रणमा छैन। अब जन्म र मृत्युको पाना हाम्रो नियन्त्रणमा छैन, यो प्रकृतिको नियन्त्रणमा छ। या तपाईँ हामी आध्यात्मिक रूपले सोच्छौँ भने आध्यात्मिक रूपले सोच्ने व्यक्तिहरूले यो पनि भन्न सक्नुहुन्छ, अलौकिक शक्तिको रूपमा रहनुभएका हाम्रो परमेश्वर भगवानमा सीमित छ। त्यसको लागि भन्न खोजेको मैले तात्पर्यता के हो भने जीवनका दुई पाना, जन्मको पाना र मृत्युको पाना हामीले चाहेर हुँदैन। तपाईँ चाहेर यस्तो घरमा, यस्तो आमा बुवाको साथमा, यस्तो ठाउँमा, यस्तो समयमा म जन्मिन पाए हुन्थ्यो भनेर तपाईँ हामीले चाहेर हुनेवाला होइन। मृत्यु पनि म यति बेला यस्तो ठाउँमा यसरी भयो हुन्थ्यो भनेर सोचेर हुँदैन। त्यस कारणले दुईवटा पाटा हाम्रो नियन्त्रणमा छैन। हाम्रो दुई पाना, जो पहिलो पाना र अन्तिम पाना, लास्ट पाना, या पहिलो पाना र तेस्रो पाना, पहिलो पाना र तेस्रो पाना हामीसँग छैन। बाँकी रहेको पाना एउटा छ, त्यो पाना हो वर्तमान, या आज, या अहिले, या तपाईँ जहाँ हुनुहुन्छ त्यो समय परिवेशमा आफूले बिताइरहेको दिनचर्या, यो नै वर्तमानको पाना तपाईँ हाम्रो कन्ट्रोलमा छ। आज सबै मानिसहरूले वर्तमान पानामा नै आफ्नो जीवनलाई कस्तो बनाउने, आफ्नो जीवनलाई कुन तरिकाबाट अगाडि बढाउने भन्ने कुराहरू नै त्यसमा लेख्ने गर्दछन्। त्यो पाना खाली पाना, हामी जन्मदा या आमाको कोखबाट यो धरतीमा पाइला टेक्दा ती पानाहरू सादा कागज मात्रै हुन्छ, कुनै लेखेको हुँदैन। तपाईँको न त नाम लेखेको हुन्छ, न त जात हुन्छ, न त धर्म हुन्छ, न त संस्कार हुन्छ, न त अन्य कुनै शिक्षा हुन्छ, केही पनि हुँदैन। खालि जिरोमा रहन्छ, खालि पेपर मात्रै हुन्छ। हो, त्यो बाँकी भएको त्यो खाली पेपरमा हामीले के भर्ने? त्यो पानालाई बिचको जो वर्तमानको पानामा या तपाईँको यो जन्मेदेखिको मृत्युभन्दा अगाडिको जो पाना तपाईँ हाम्रो बिचमा छ, त्यो पानामा कस्तो लेख्ने, यो अधिकार केही कुराहरूमा साइड पाटामा हाम्रो समाजले, हाम्रो अभिभावकले, हाम्रो संस्कार मान्यताले लेखिदिएला, तर मुख्य सार्थक पाना, मुख्य निर्णायक पाना, मुख्य त्यसमा भर्ने हामीले त्यस्ता शब्दहरू, कुनै कार्य सफलताका कुनै पनि उद्योग शब्दहरू भर्ने त्यो जिम्मेवारी तपाईँलाई छ, मलाई छ। तर आज हामीले यो बिचको पाना भर्न जिम्मा पनि हामीले आफूलाई लिइरहेका हुँदैनौँ, अरू कसैलाई दिइरहेका हुन्छौँ या पर व्यक्तिलाई दिइरहेका हुन्छौँ, पर गुरुलाई दिइरहेका हुन्छौँ। तर यो नै हामी सबैको भुल हो। तपाईँले बाहिर अब मार्ग निर्देशन गर्ने कुरा मात्रै हो, बाँकी कुरा त त्यसमा के लेख्ने, कस्तो जीवन लेख्ने, आफ्नो जीवन कुन वेबाट अगाडि बढाउने, हामी कसरी जाने भन्ने कुराहरूको लेख्ने अधिकार तपाईँलाई छ, मलाई छ। तर आज हामीले ठुलो बिग मिस्टेक यहाँ गर्छौँ। त्यो बिग मिस्टेकमा त्यो जो मिस्टेक गर्छौँ त्यो मिस्टेक यस्तो मिस्टेक छ जसले आफ्नो खाली भएको आफ्नो अधिकार पाएको त्यो पानामा पनि हामीले आफ्नो जीवनलाई लेख्न सकिरहेका हुँदैनौँ, लेख्न चाहँदैनौँ। त्यस कारणले जो हाम्रो कन्ट्रोलमा छ, तपाईँले जे लेख्नुहुन्छ, जे चाहनुहुन्छ त्यो पाउनुहुन्छ, जे गर्न चाहनुहुन्छ त्यस्तै पाउनुहुन्छ, जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बनाउनुहुन्छ। त्यस कारणले हामी सबै परनिर्भरताको रूपमा हामीले कसैलाई जिम्मा दिँदा हामीले आफ्नो सफलतालाई नजिक ल्याउन सकिरहेका हुँदैनौँ। त्यसकारण वर्तमानको पाना जो वास्तविक पाना तपाईँ हाम्रो बिचमा छ या तपाईँ हामीले भर्नुपर्छ, त्यो पाना नै हामीले हाम्रो जिम्मेवारी दायित्व। जस्तो यो पाना खाली देख्नुहुन्छ, यो खाली पानामा के भर्ने, कस्तो लेख्नुहुन्छ, आफ्नो जीवनलाई के लेखेर सजाउन चाहनुहुन्छ? नेगेटिभै नेगेटिभ कुरा लेख्ने या पोजिटिभ कुरा लेख्ने या गरिबी र तनावका कुरा लेख्ने या समृद्धि र उन्मुक्ति र सन्तुष्टिका कुरा लेख्ने तपाईँ हामीमा निर्भर छ। यसकारण हामीले आफूलाई त्यो कोणबाट अगाडि बढाउनको लागि हामी जीवनका तीन पाना बुझ्न सकियो भने, जसको पानाको महत्त्वपूर्ण भाग, जीवनको महत्त्वपूर्ण अवधि, महत्त्वपूर्ण एउटा समय, जीवनलाई यो निर्णायक र एउटा जजलेमान बनाउने समय वर्तमानको पाना हो। त्यसकारण आज तपाईँहरूको बिचमा हामी सबैले आफ्नो पानामा राम्रोसँग जीवनको संविधान सजाउँ र राम्रोसँग जीवनलाई सजावट गर्न अगाडि बढौँ। आजको मेरो सानो छलफल तपाईँहरूको बिचमा यति राख्न चाहन्छु। फेरि तपाईँहरूको बिचमा यस्तै त कुराहरूको साथमा, यस्तै कुराहरूको बिचमा आउने जमर्को र आशा विश्वास र तपाईँहरूको सहयोगको प्रतीक्षा लिँदै यो हाम्रो सफल जीवन अभियान सक्सेस लाइफ मिसन यो च्यानल मार्फत निरन्तर आइरहनेछौँ। तपाईँहरूले यसले सहयोग गर्नुभयो भने हामीले यसरी नै यो यात्रा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते।